नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने गर्दछौँ। आजको बसाइमा हामीले अधिग्रहण भएको 51 वर्षसम्म निर्माण हुन नसकेको पोखरा बस पार्क र अधिग्रहण गर्दाखेरि 205 रोपनी जग्गा अधिग्रहण गरिएको तर अहिले बस पार्किङ गर्न मिल्ने स्थान मात्रै 26 रोपनी रहेको बस पार्कको विषयमा चर्चा गर्नेछौँ, जानकारी दिनेछौँ। साथसाथै गत मङ्गलबार मात्रै नेपाल सरकारले यातायातका साधनहरूको भाडा समायोजन गरेको छ। भाडा समायोजनको सन्दर्भ पनि आज हामी जोड्नेछौँ र हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच त छँदैछ। कार्यक्रमको प्रारम्भ गरौँ। 51 वर्षदेखि निर्माण हुन नसकेको पोखरा बस पार्क र त्यो बस पार्क निर्माणका लागि पोखरा महानगरपालिकाले तयार पारेको डिपिआर र त्यसमा के कसरी अगाडि बढिएको छ, कस्तो छ अहिलेको बस पार्कको अवस्था भन्ने सन्दर्भको यो जानकारी। देशकै पर्यटकीय राजधानी घोषित गण्डकी प्रदेशको राजधानी पोखरा प्रवेश गरेपछि यात्रु ओह्राल्ने र उकाल्ने बस पार्कको अवस्था निकै नै भद्रगोल छ। जताततै खाल्डाखुल्टी, अव्यवस्थित घरटहराहरू र फोहोर मिसिएको उछिट्टिने हिलो पोखरा बस पार्कको विशेषता नै बनेको छ। साँच्चै भन्ने हो भने बस पार्क अहिलेसम्म बस पार्ककै रूपमा विकास हुन नै पाएको छैन। बस पार्क बनाउनका लागि अधिग्रहण गरिएको जग्गाको अधिकांश हिस्सामा बस पार्किङ स्थल होइन, झुप्रा घरटहराले ढाकिएको छ। बस पार्कका लागि छुट्याइएको जग्गाबाट भन्दा बाहिर सडकबाट नै छुट्ने र यात्रु ओह्राल्ने काम धेरै हुन्छ। पृथ्वीचोक बस पार्क अध्ययन प्रतिवेदन 2082 का अनुसार अहिले बस पार्कको जग्गा 26 रोपनी जमिनमा मात्रै बस पार्किङ गर्न मिल्छ। पोखरा उपत्यका नगर विकास समितिको पोहोर 15 वैशाखमा बसेको बोर्ड बैठकले लोकदर्शन कोइरालाको संयोजकत्वमा पृथ्वी चोक स्थित बस पार्क निर्माणका लागि रायसहितको प्रतिवेदन दिने जिम्मेवारी सहित समिति गठन गरेको थियो। सोही निर्णय बमोजिम हालै कोइरालाले 102 पृष्ठको बस पार्क अध्ययन प्रतिवेदन उपत्यका नगर विकास समितिका अध्यक्ष धनराज आचार्यलाई बुझाउनु भएको छ। पोखरा बस पार्कको जग्गा पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा छ। झन्डै 51 वर्ष अगाडि अर्थात् 18 फागुन 2032 सालमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर बस पार्कका लागि जग्गा अधिग्रहण गरिएकोमा अहिलेसम्म पूर्वाधार बनाइएको छैन। पूर्वमा सेती नदी, पश्चिम ढिकैढिक भएर बैरागी वन जाने बाटो, दक्षिण एयरपोर्टको तारबार र उत्तरमा पृथ्वी राजमार्ग भित्रको 205 रोपनी जग्गा अहिले जम्मा 81 रोपनीमा खुम्चिएको छ। त्यति मात्रै होइन, त्यहाँ 457 अव्यवस्थित एवं सुकुम्बासी परिवार बस्ने घर टहरा रहेका हालै पोखरा उपत्यका नगर विकास समितिद्वारा गठित अध्ययन समितिको प्रतिवेदनले देखाएको छ। सबै भएका अव्यवस्थित टहरा नहटाउने हो भने त्यहाँ मुस्किलले 26 रोपनी जमिन अहिले बस पार्किङ गर्न मिल्ने अवस्थामा छ। पोखरा उपत्यका नगर विकास समितिका तत्कालीन अध्यक्षहरू अशोक पालिखे, क्षेत्रबहादुर केसी र विष्णुप्रसाद बास्तोलाका पालामा विभिन्न व्यक्ति र संस्थाको नाममा बस पार्कको जग्गा व्यक्तिलाई दिने निर्णय भएको छ। तत्कालीन अध्यक्ष पालिखेले सर्वोच्चमा मुद्दा परेकाले 4 रोपनी बराबर एउटा 9 बाई 15 को घडेरी दिने निर्णय भएको बताउनुहुन्छ। आफ्नो पालामा निर्णय भए पनि वितरण भने नभएको उहाँले बताउनुभयो।
अहिले पोखरामा एउटा भाइरल र चर्चित केस भइरहेको पोखरा कुराहरू भइरहेको छ पोखरा बस पार्क सम्बन्धीमा, जुन कुरामा अनर्गल र चाहिने मिथ्या आरोपहरू पनि लगाइरहेको छ। जस्तो कि म क्षेत्रबहादुर केसी र विष्णु बास्तोला मिलेर 21 रोपनी जग्गा बेच्यो, 1,80,000देखि 3 लाखमा भनिरहेको छ। यो 1,80,000देखि 3 लाखमा कसले बेच्यो मलाई थाहा छैन। मेरो कार्यकाल 2059 साल पुसको 23 गतेदेखि 2060 सालको सुरु सुरुसम्म हो। किनभने मैले 59 भनिरहेको छु, किनभने 60 लाग्न साथ सत्ता परिवर्तन भएको थियो र मलाई त्यहाँबाट हटाउने अभियान चलिरहेको थियो। त्यसले गर्दाखेरि मैले 2059 भन्ने कुरा गरिरहेको छु। त्यो बेलामा सर्वोच्च अदालतमा केही मुद्दाहरू फैसला जग्गा धनीहरूले मुद्दा दिएका थिए, केही फैसला भइसकेको थियो। खुरेन्द्रमान माकाजु भनेको मुद्दा पनि फैसला भएको थिएन, त्यो मुद्दा अझ सर्वोच्चमै थियो र उहाँको 21 रोपनी जग्गा थियो। त्योलाई चाहिँ नि सर्वोच्च अदालतको फैसला र यो बाँकी रहेको मुद्दालाई के अरे लाई पनि निकालेर बस स्टप जुन एउटा पोखराको चर्चित कामहरू भइरहेको थियो त्योलाई चाहिँ नि गरौँ भन्ने एउटा उद्देश्यमा थियौँ। खुरेन्द्रमान माकाजुलाई चाहिँ नि बोलाएर उनको अभिभावक जगतमान माकाजुलाई बोलाएर हाम्रो चाहिँ नि नगर विकासमा पनि कुरा भयो र नगर विकासमा एउटा उपसमिति गठन भएर 4 रोपनी जग्गा बराबर 9 मिटर बाई 20 मिटरको दुईटा घडेरी दिने भन्ने उपसमितिले सिफारिस गरेको हुनाले नगर विकास समितिले पनि त्यहीलाई चाहिँ उपसमितिको सिफारिसलाई सदर गरेर निर्णय भएको हो। तर मेरो कार्यकालमा कार्यान्वयन भएको होइन, किनभने म हटिसकेको थिएँ, त्यसलाई पछाडि आएर कार्यान्वयन भयो। 1,80,000देखि 3 लाखमा बेच्यो कि कतिमा बेच्यो त्योसँग मेरो सम्बन्ध पनि छैन। एउटा कुरो के भने जुन एउटा मिथ्या आरोप यसले चाहिँ भ्रष्टाचार गर्यो कि भन्ने कुरा आउँदाखेरि करिब करिब 24 वर्ष उद्योग वाणिज्य सङ्घमा विभिन्न पदमा रहेर काम गरेँ। उद्योग वाणिज्य सङ्घबाट बाहिर जाँदाखेरि जुन बैठकहरूमा जाँदाखेरि भत्ता पाउँथ्यो त्यो जम्मै उद्योग वाणिज्य सङ्घमै ल्याएर राखिन्थ्यो। नगर विकास समितिको पनि म करिब करिब 3.5 वर्ष अध्यक्ष भएँ। त्यसमा पनि नगर विकासको भत्ता मैले नलिइकन पत्रकार साथीहरूको विभिन्न प्रोग्रामहरूलाई मैले त्यो पैसा दिन्थेँ। त्यस्तै पोखरा विश्वविद्यालयको पनि सिनेट भएँ, सिनेटरहरूले पाउने भत्ता मैले एक पैसा पनि बुझेको छैन। त्यसले गर्दाखेरि मलाई चाहिँ यो पैसामा चाहिँ बिक्री भयो या चाहिँ यसले पैसा खायो मास्यो भन्ने कुरो जुन कपाल कपाली आरोपहरू गराइएका छन् ती जस्तै आफूले आफूलाई देखे जस्तै गरेर अरूलाई पनि आरोप देखाइएको हो। त्यसले गर्दाखेरि यसमा भ्रममा नपर्नु हुन अनुरोध गर्न चाहन्छु। पुनः म के अनुरोध गर्न चाहन्छु भने जग्गा धनीलाई पैसा दिन नसकेपछि 4 रोपनी जग्गा बराबर 9 मिटर बाई 20 मिटरको घडेरी दिएर चाहिँ यो सुल्झोस् भन्ने एउटा चाहना भएर निर्णय मात्र भएको, कार्यान्वयन भएको छैन मेरो कार्यकालमा। अरूको कार्यकालमा के भयो त्यसबारेमा मलाई भन्नु केही पनि छैन, मलाई थाहा पनि छैन। त्यसले गर्दाखेरि म चाहिँ सम्पूर्ण अहिले यो केन्द्र भाग हेरिरहनुभएका दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, केही कसैको बारेमा न्युज दिनुभन्दा पहिले त्यो व्यक्तिको जसको नाउँ आउँछ उसको पनि सोच्ने एउटा परिपाटी र प्राकृतिक न्यायको पत्रकारको धर्म पनि पालना गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
पछि तत्कालीन अध्यक्ष क्षेत्रबहादुर केसी र विष्णु बास्तोलाका पालामा जग्गा दिने काम भएको पोखरा उपत्यका नगर विकास समितिका कर्मचारीले बताउँछन्। एयरपोर्ट बनाउने बेला उत्तरपूर्वी कुनामा बसेका होटल व्यवसायीहरूलाई बस पार्ककै जग्गामा सारिएको थियो। त्यसमध्ये पश्चिम लाइनमा 31वटा घडेरी 3 लाखका दरले, दक्षिण लाइनमा 11वटा घडेरी 2,60,000को दरले र होटल पूर्वी लाइनमा 34 घडेरी मध्ये 32वटाको 1,80,000को दरले दिइएको पोखरा उपत्यका नगर विकास समितिमा अभिलेख रहेको छ। अशोक पालिखे 22 मङ्सिर 2056देखि 13 असोज 2060सम्म पोखरा उपत्यका नगर विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो। क्षेत्रबहादुर केसी 14 असोज 2060देखि 25 असोज 2061सम्म अध्यक्ष हुनुहुन्थ्यो। विष्णुप्रसाद बास्तोला 26 असोज 2061देखि 15 कार्तिक 2063सम्म, 18 माघ 2067देखि 26 वैशाख 2068सम्म र 13 वैशाख 2070देखि 1 वैशाख 2072सम्म गरेर 3 पटक उपत्यका विकास समितिको अध्यक्ष बास्तोला बन्नुभएको थियो। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले बस पार्क निर्माणका लागि डिपिआर तयार भइसकेको र अधिग्रहण गरिएको सबै जमिनमा बस पार्क बन्ने बताउनुहुन्छ। अतिक्रमित जमिन कानुनी प्रक्रियाबाट नै फिर्ता ल्याइने र बस पार्क बनाइने उहाँको भनाइ छ। हामीले बस पार्क निर्माणका लागि डिपिआर तयार गरिसकेका छौँ। अध्ययन समिति बनाएर सबै डिटेल लिइसकेका छौँ। प्रतिवेदनको सुझावलाई आधार मान्दै अतिक्रमित र बिक्री समेत भएका जमिनलाई कानुनी प्रक्रियाका आधारमा फिर्ता ल्याएर बस पार्क निर्माण गर्छौँ, उहाँले बताउनु भएको छ। उहाँले भूमिहीन सुकुम्बासी वा भूमिहीन दलितलाई वैकल्पिक व्यवस्था गरेरै हटाइने समेत प्रस्ट्याउनु भएको छ।
पोखरा बस पार्क यो हरेक पटक निर्वाचनको बेलामा होस् वा अघि पछि चाहिँ चर्चामा रहेकै विषय हो र हामीले यसपटक एडिबीको ई मोबिलिटी प्रोजेक्टमा त्यसका लागि बजेट पनि छुट्याएर त्यसका लागि नगर विकास कोष र महानगरपालिका मिलेर त्यसको डिपिआर पनि हामीले तयार पारिसकेका छौँ। कस्तो बन्दैछ बस पार्क भन्ने कुराहरू पनि यो क्लियर गरिएको छ र त्यहाँभित्र रहनुभएको जो जग्गा धनीहरू हुनुहुन्छ, साटफेर गरेको हुनुहुन्छ, उहाँहरूको जमिनलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने, खास गरिकन विज्ञहरूको सबैको सुझाव पनि बाटोभन्दा मुनि सबैमा नै जो चाहिँ 2030 सालमा बस पार्कका लागि भनेर अधिग्रहण गरिएको जमिन थियो त्यो सिङ्गो भागमा नै बस पार्क बनाउनुपर्छ भन्ने सुझाव पनि छ भने त्यसमा केही चाहिँ अब लाल पूर्जाभित्रको जमिनहरू पनि भएको कारणले गर्दा त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने एउटा चुनौती पनि हाम्रो बिचमा छ र यसमा सरसल्लाह र छलफलकै बिचमा छ भने त्योभन्दा भित्र 148 रोपनीमा जुन साथीहरू अव्यवस्थित हिसाबले बसिराख्नु भएको छ अथवा चाहिँ भूमिहीन र भूमिहीन सुकुम्बासी र भूमिहीन दलितको हिसाबले रहनुभएको साथीहरू चाहिँ जो हुनुहुन्छ उहाँहरूमध्ये वास्तविक सुकुम्बासी को को हुनुहुन्छ हैन, त्यहाँ विभिन्न टोलहरू छन्, एउटा सहारा स्कुल पनि छ। त्यसलाई चाहिँ हामीले जो वास्तविक रूपमा चाहिँ लामो समयदेखि बसोबास गरेर आउनुभएको सुकुम्बासी हुनुहुन्छ र उहाँहरूलाई हामीले निस्सा पनि बाँडेका छौँ।
यो निस्सा एउटाले लिनुभएको छ, बिचमा अर्कालाई दिएर हिँड्नु भएको छ भने त्यसको चाहिँ त्यो कार्यान्वयन हुन सक्दैन। जसको नाममा निस्सा बाँडिएको छ उहाँ साँचो अर्थमा चाहिँ भूमिहीन हुनुहुन्छ भन्ने कुराहरू चाहिँ प्रमाणित भयो भने अहिले छानबिनको क्रममै छ हैन। त्यो भइसकेपछि उहाँहरूलाई उचित व्यवस्थापन गरेर हामीले यो समय सीमाभित्र, यो समय सीमा भनेको चाहिँ जेठको 9 गते यो सीमा सिद्धिन्छ, त्योभन्दा अगाडि नै हामी उहाँहरूसँगको छलफलहरू टुङ्ग्याउँछौँ र पोखरा बस पार्क अब साँचो अर्थमा पोखरा बस पार्क चाहिँ जुन हामीले डिजाइन गरेका छौँ, जो पब्लिक पनि भइरहेको छ, त्यही अनुसारको बस पार्क चाहिँ बन्छ। र यो बस पार्क बनाउनका लागि त्यहाँ बसिरहनु भएको साथीहरू, छिमेकीहरू, स्थानीयहरू, पोखरावासी सबैले साथ सहयोग दिनुहुन्छ भन्ने कुरामा पोखरा महानगरपालिका विश्वस्त छ। अहिले यो प्रस्तुत गरिएको डिजाइन अनुसारको बस पार्क बन्ने प्रक्रिया चाहिँ अगाडि बढेको छ र अब हामी बनाउँछौँ। 30 सालमा बस पार्क बनाउनका लागि अधिकरण गरिएको जति जमिन हो त्यो सिँगै भागमा बस पार्क बन्नुपर्छ। त्यसमा जग्गाको स्वामित्व र अरू कुराहरू चाहिँ कानुनले तोके बमोजिम नै हुन्छ।
पोखरा उपत्यका नगर विकास समितिका पूर्व अध्यक्ष विश्वप्रकाश लामिछानेले पोखरा बस पार्क बिचौलियाको चलखेलका कारण बन्न नसकेको बताउनुभयो। बस पार्कलाई आवास पार्कका रूपमा विकास गर्नेहरूका कारण यस्तो अवस्था आएको उहाँको टिप्पणी रहेको छ।
पोखराको आधुनिक विकासको योजना बनाउने क्रममा प्लानर पदमबहादुर छेत्रीले भौतिक विकासको योजना निर्माणको सँगसँगै पोखरा 9 पृथ्वीचोक स्थित 205 रोपनी जग्गामा बस पार्क बनाउने भनेर 2032 साल फागुन 18 गते राजपत्रमा प्रकाशित गरी बस पार्कको योजना अगाडि बढ्यो। पूर्वमा पृथ्वीचोकको एउटा थुम्किलो, पश्चिम सेती नदीकोबाट पश्चिम र एयरपोर्टभन्दा उत्तर र सालटेनीबाट पश्चिम दक्षिण, यो 4 किल्लाभित्रको बस पार्कलाई छुट्याइएको जग्गामा सुविधा सम्पन्न आधुनिक बस पार्क बनाउने भनेर योजना अगाडि बढिसकेपछि बस पार्क बनाउने भनेर धेरैपल्ट जमर्को हुँदै आए, तर आजसम्म पनि समस्याको पोकोको कारणले बस पार्क बनाउन सकिएको छैन। 2064 सालमा उपत्यका नगर विकास समितिको नेतृत्व गर्ने अवसर मैले पाएपछि मैले पहिलो एजेन्डा म बस पार्क निर्माण गर्छु भन्ने उद्देश्यका साथ एउटा उपसमिति बनाएर बस पार्कको त्यो 205 रोपनी जग्गाभित्र के कस्तो अवस्था रहेछ भन्ने बारेमा छानबिन आयोग गठन गरेको थिएँ। त्यसले एउटा प्रतिवेदन दियो। त्यो प्रतिवेदनको आधारमा हामीले एउटा डिजाइन प्लानिङ गरेर लगभग 10 करोड 52 लाखको एउटा मास्टर प्लान बस पार्क निर्माण बस मास्टर प्लान भनेर तयार गऱ्यौँ र त्यसरी हामी बस पार्कको बारेमा सुरु गर्न भनेर सबै तयारी गरिसके पछाडि र त्यो 10 करोड 52 लाख रुपियाँ पनि उपत्यका नगर विकास समितिको खातामा जम्मा गरेर अब बस पार्क सुरु गर्छु भने बेला मलाई बस पार्ककै कारणले तत्कालीन भौतिक तथा सहरी विकास मन्त्री विजय गच्छतारले चाहिँ रोक्का पत्र पठाएर काम नगर्ने भनेर एउटा पत्र चाहिँ थमाइयो। म उहाँसँग गएर बुझ्दाखेरि तपाईँले हिजोकै अवस्थामा हिजो वितरण गरिएका, अनियमित रूपमा वितरण गरिएका घडेरीहरू यथावतै राखेर त्यही डिजाइनमा बस पार्क बनाउनुहुन्छ भने हामी तपाईँलाई फुक्का पत्र दिन्छौँ, तपाईँ बस पार्क बनाउनुहोस्। होइन तपाईँले सबै खाली गरेर सुविधा सम्पन्न बस पार्क बनाउनु जुन डिजाइन बनाउनु भएको छ त्यो तरिकाबाट व्यक्ति विशेषलाई हामीले दिएका घडेरीहरू त्यहाँ थुप्रो जग्गादानीहरू म कहाँ चाहिँ केही मान्छेहरू आउनुभयो घडेरीवाला, उहाँलाई रोकिदिनुहोस् भने हुनाले रोकिदिएको हुँ भनेर भनिसके पछाडि मैले त्यसको अझै अध्ययन गर्दाखेरि के पाएँ भन्दाखेरि त्यहाँ चार थरी समस्याहरू छ। एउटा जग्गाधनीलाई हामीले तिनवटा विकल्प दिएका थियौँ। एउटा, यदि तपाईँहरूलाई जग्गा चाहिन्छ भने नगर विकासको अन्यत्र पनि जग्गाहरू छ, सट्टा भर्न जग्गा लिनुहोस्। दोस्रो, तपाईँहरूलाई चाहिँ यदि उचित मुआब्जा चाहिन्छ भने हामी मुआब्जा दिन्छौँ, तर बस पार्कलाई छुट्याइएको जग्गामा हामी पोखरामा एउटा सुविधा सम्पन्न र आधुनिक बस पार्क बनाउने भएको नाताले बस पार्कको जग्गामा तपाईँहरू पछि हट्नुहोस् भनिसकेपछि उहाँहरू सैद्धान्तिक सहमति गर्नुभएको थियो र उपत्यका नगर विकास समितिको बोर्ड बैठकमा पटक पटक सर्वदलीय सर्वपक्षीय निर्णय गरेर सबै जग्गा खाली गर्ने र सबै जग्गामा बस पार्क बनाउने, तर जग्गाधनीलाई र अरू केही त्यस्तो समस्या छ भने उचित व्यवस्थापन गर्ने, जस्तो सुकुम्बासीलाई पनि अन्यत्र लगेर व्यवस्थापन गर्ने भनेर निर्णय गऱ्यौँ। त्यही अनुसार सुकुम्बासीहरूले पनि यदि बस पार्क बन्छ भने हामी अन्यत्र सर्न तयार छौँ भनेर उहाँहरूले तयार हुनुभयो। तर केही जग्गाधनीहरू पनि तयार हुनुभयो, तर जसले जग्गामा चलखेल गरेर, घडेरीमा चलखेल गरेर अनुचित फाइदा उठाइरहनुभएको बिचौरिया थिए, तिनै बिचौरियाले अनावश्यक दुःख दिँदै जुन खालको घडेरीमा चलखेल गर्नुभयो त्यसैको केही रकम लिएर तत्कालीन मन्त्रीसँग पुगेको नाताले हामीलाई रोकापत्र आयो।
राष्ट्रिय यातायात व्यवसायी महासङ्घ गण्डकी प्रदेशका सचिव योगेन्द्र बहादुर केसीले बस पार्कका लागि अधिग्रहण भएको पुरै जमिन उपयोग गरेर दुई तले बस पार्क बनाउनु पर्ने बताउनुहुन्छ। अहिले बस पार्क निर्माणको चर्चा भए पनि बनिहाल्ने आफूलाई विश्वास नभएको टिप्पणी गर्नुभएका उहाँले बस पार्क भने बन्नै पर्ने धारणा राख्नुभयो। विगत र अहिलेको सबै हेर्दा बस पार्क बन्ला जस्तो लाग्दैन, तर बस पार्क अत्यावश्यक छ। अब अधिग्रहण गरिएको सबै जमिन उपयोग गरेर दुई तले बस पार्क बनाउने हो भने समस्या समाधान गर्न सकिन्छ, उहाँले बताउनुभयो।
यो बस पार्क त स्वाभाविक रूपमा अहिले सवारी साधनको चाप यही रूपमा बढ्दै जाँदा बस पार्कको चाहिँ अहिले यो जग्गा 205 रोपनी जग्गा नै चाहिँ व्यवस्थापन भयो भने त बस पार्क राम्रै खालको बन्ला। यदि त्यो भएन भने पनि यसलाई चाहिँ दुई तले बस पार्क बनाउनुपर्छ भन्ने लाग्छ मलाई। एउटा तल्लो तलामा चाहिँ नि बस पार्कको चाहिँ एउटा हेभी गाडीहरूलाई चाहिँ तल्लो चाहिँ ग्राउन्ड फ्लोरमा राख्ने र माथिल्लो उसमा चाहिँ ट्याक्सी मोटरसाइकलहरूलाई पार्किङको हिसाबले पनि पार्किङको पनि एउटा समस्या भएको हुनाले दुईटा लेयरबाट एउटा तल्लो लेयरमा चाहिँ लामो तथा छोटो दूरीका बसहरूको चाहिँ व्यवस्थापन गरेर माथिल्लो लेयरमा चाहिँ नि एउटा हाउसिङ एउटा कम्प्लेक्स स्थापना गर्ने, त्यहाँ मोटरसाइकल कारहरू पार्किङ गर्नका निम्ति त्यो अवधारणाका आधारमा, त्यो मापदण्डका आधारमा, त्यो डिपिआरका आधारमा अगाडि बढ्नुभयो भने स्वाभाविक रूपमा एउटा ढुङ्गाले दुईटा चरा मार्न सक्ने अवस्था पनि रहन सक्छ। र अब यो व्यवस्थापन इच्छा शक्ति भयो भने असम्भव भन्ने कुरा केही पनि छैन। र इच्छा शक्तिमा चाहिँ अहिलेसम्म हामीले देखाएको छैन र अहिलेको मेयर साहबबाट नै हुन्छ भन्ने त मलाई लाग्दैन। तैपनि अपेक्षा चाहिँ पोखरावासी भएको हिसाबले, एउटा यातायात व्यवसायी भएको हिसाबले चाहिँ म आशावादी चाहिँ छु।
दर्शकवृन्द, 51 वर्षसम्म पोखराको बस पार्क निर्माण हुन सकिरहेको छैन। पृथ्वी चोक स्थित बस पार्क निर्माणका लागि पोखरा महानगरपालिकाले डिपिआर तयार गरेको छ र त्यो जति अधिग्रहण गरिएको थियो त्यतिमै बस पार्क बन्ने पोखरा महानगरका प्रमुख धनराज आचार्यले बताउनु भएको छ। त्यसको अवस्था के कस्तो छ भन्ने विषयमा हामीले जानकारी गरायौँ। अबको क्रममा हामी जानकारी दिँदैछौँ। गत मङ्गलबार मात्रै मन्त्रीस्तरीय निर्णयबाट यातायातका साधनहरूको भाडा समायोजन भएको छ। सार्वजनिक यातायातका साधनहरूको सङ्घीय सरकारले भाडा समायोजन गरेको छ। यस सन्दर्भको जानकारी। सरकारले सार्वजनिक यातायातको भाडा फेरि वृद्धि गरेको छ। यातायात व्यवस्था विभागका निर्देशक मणि भूषालका अनुसार मङ्गलबार मन्त्रीस्तरको निर्णयले सार्वजनिक यातायातमा 5% भाडा वृद्धि भएको हो। यो वृद्धि गत 16 वैशाखदेखि लागू भएको छ। यसअघि भाडा समायोजन गर्दा डिजेलको औसत बजार मूल्य प्रति लिटर 180 रुपियाँ 83 पैसा रहेकोमा यो भाडा वृद्धि गर्दा 55 रुपियाँले वृद्धि भई 235 रुपियाँ 83 पैसा काम भएको छ। यो अघिल्लो मूल्यको तुलनामा 30.41%को वृद्धि हो। इन्धनमा भएको यही मूल्य वृद्धिलाई आधार मानी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सैद्धान्तिक सहमतिमा नयाँ भाडादर लागू गरिएको विभागले जनाएको छ। यसअघि गत 25 चैतमा केन्द्र सरकारले सार्वजनिक यातायातमा भाडा समायोजन गरेको थियो। यातायात व्यवस्था विभागले 13वटा सूचकलाई मध्यनजर गर्दै यात्रुवाहक सार्वजनिक यातायातको भाडा 16.71%, पहाडी क्षेत्रमा चल्ने मालवाहक सवारीमा भाडा 21.68% र तराई क्षेत्रमा चल्ने मालवाहक सवारीको भाडा 15.75%ले बढाएको छ। यसयता दुई पटक इन्धनको मूल्य वृद्धि भई डिजेलमा 55 रुपियाँ बढी पुगेपछि यातायात व्यवसायीहरू भाडा पुनः समायोजन गर्न माग गर्दै आएका थिए। विभागले 9 वैशाखमा मन्त्रालयलाई यात्रुवाहक सवारीका लागि 9.8% र ढुवानीका सवारीका लागि पहाडमा करिब 14% र तराईमा 12%का दरले समायोजन गर्ने गरी सिफारिस गरेको थियो। यसपछि मन्त्री सुनिल लम्सालले 5%ले वृद्धि गरी समायोजन गर्न स्वीकृति दिनुभएको हो। केन्द्र सरकारले दुईपटक भाडा समायोजन गरिसकेको भए पनि गण्डकी प्रदेश सरकारले भने भाडा समायोजन गरेको छैन। गण्डकी प्रदेश सरकारलाई पनि भाडा समायोजन गर्न भन्दै यहाँका यातायात व्यवसायीले दबाब दिइरहेका छन्। दर्शकवृन्द, गत मङ्गलबार मन्त्रीस्तरीय निर्णयबाट यातायातका साधनहरूको भाडा समायोजन भएको छ। सङ्घीय सरकारले भाडा समायोजन गरेको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अब हामी राख्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। दर्शकवृन्द, आज हामी छौँ पोखरा बागलुङ राजमार्ग, जसलाई मध्य पहाडी लोकमार्ग समेत भन्ने गरिन्छ। मध्य पहाडी लोकमार्गको यो जौबारी सडक खण्डमा आज हामीले ट्राफिक चेक जाँच के कसरी हुँदैछ भनेर हेर्दैछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत रहेको वडा प्रहरी कार्यालय बगर र त्यहाँ रहेको ट्राफिक चेकपोस्टमा कार्यरत प्रहरी नायब निरीक्षक रञ्जित आचार्यको कमान्डमा आज यहाँ ट्राफिक चेक जाँच हुँदैछ। के कसरी हुन्छ हामी उहाँसँग जानकारी लिँदैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते सर, नमस्ते।
आज यो जौबारी सडक खण्डमा यहाँको नेतृत्वमा कमान्डमा ट्राफिक चेक जाँच हुँदैछ, के के हेर्नुहुन्छ आज जानकारी दिनुहोस् न।
आज हामीले सम्पूर्ण जस्तै फोकस लाइटहरू है, अब लोकल गाडीहरूमा
हजुर
अब भाडा लिस्ट अहिले नयाँ बढेको भाडा लिस्टहरू छ। अनि त्यसपछि अहिले यस्तै जस्तै कुखुरा बोक्ने गाडीहरू, खसीहरू, सिङ्गल क्याब, डबल क्याबहरू, यिनीहरू फोकस लाइटहरू जडान गरिरहेको, यिनीहरूलाई अब अहिले तुरुन्तै कारबाही नगरे पनि यिनलाई यसरी झिक्नुहोस् भन्ने कतिसम्म हामीले झिकिरहेको पनि छौँ।
हजुर
अनि सम्झाइ बुझाइ यिनलाई त्यो अनुसारले कहिले कागज राखेर एक घन्टापछि जस्तै झिकिदिए ल झिकेर आफै लिएर आउनुहोस्, अनि त्यसपछि तपाईँलाई कारबाही हुँदैन। अनि त्यो हिसाबले सम्झाइ बुझाइ गरेर छोडिरहेछौँ। रातिको हकमा यो फोकस लाइटले गर्दा अन्य विपरीत दिशाबाट आएको सवारी साधनहरूलाई उहाँहरू चालकहरूले जस्तै मोटरसाइकलहरू, स्कुटीहरूले, अनि त्यसपछि साना सवारी साधनहरू, जिपहरू, यिनीहरूले फोकस लाइट बालिदियो भने त्यति क्लियर देख्नुहुन्न।
हजुर
त्यसपछि उहाँहरू आफै अनियन्त्रित भएर कोही आफै पल्टिने, कोही कता ठोकिने, कोही स्वयं गाडीमा गएर ठोकिने, त्यो घटना घटिरहेको हुनाले अहिले यो डिजिटल लाइटहरू सबै हामीले झिके।
हजुर हुन्छ, हामी हेरौँ।
यो चारवटा लाइटले के गर्छ भने अब चारवटा लाइट हजुरले बालिदिनुहुन्छ, विपरीत दिशाबाट आइरहेको छ नि त गाडीहरू, त्यो विपरीत दिशाबाट आएको गाडीलाई के हुन्छ, आँखामा यसको यो टिकी लाइट यति फोकस पर्छ नि, उसले केही देख्दैन कि यो हाइवेमा। अनि त्यसपछि ऊ कता जाओस्, अनि ऊ अनियन्त्रित हुन्छ, ऊ दुर्घटना हुने कारण त्यो हो।
आफै पनि त्यो परेको
तपाईँले गर्दाखेरि अर्को सवारी साधन दुर्घटना पर्छ कि। अब यो यतिसम्म आँखालाई असर गर्छ यो टिकी लाइटले है, यो डिजिटल लाइट यिनीहरू राख्ने होइन हजुरहरूले।
हजुर, हस्
अहिले सबलाई हामीले भन्दै कारबाही गर्दै यो हटाइरहेछौँ है, यस्तो राख्ने होइन हजुरहरूले।
हस्, म निकालिदिन्छु सर।
यो तपाईँको कारणले गर्दा अर्को सवारी साधनलाई क्षति पुग्छ, हानि हुन्छ, एक्सिडेन्ट हुन्छ। अब तपाईँले यहाँबाट फोकस बालिदिनुहुन्छ, उताबाट आउने त मोरीकै देख्दैन, नदेखेपछि के गर्ने? हजुर नै हो नि त मेन कारक होइन। त्यही भएर हजुरले नै अर्को सवारी साधनलाई सुरक्षित गर्न हजुरले निकालिदिनु। अब जस्तै रातिमा हिँड्नुहुन्छ, हाइलाइट बालिदिनुहुन्छ, अब उताबाट आउनेले ठिक छ तपाईँले हाइलाइट गाडी उता छैन भने चाहिँ बाल्नुहोस् है, उताबाट आएको छ भने लो गरिदिइहाल्नु न, डिम गरिदिनुहोस्, उसले पनि गर्छ। ल उसले एकचोटि थाहा पाएन भने एकचोटि हाई गरिदिनु, एक दुईचोटि हाई डिम हाई डिम गरिदिनु बित्तिकै उसले थाहा पाउँछ, थाहा पाइहाल्छ नि। उसले नै लो डिम मागिरहेको छ भने उसले नि लो गर्छ, त्यो अनुसारले गर्नु होला नि है। तपाईँले चिट पनि काटिसकेको छ, चिट काटेपछि हटाइदिनु न।
म निकालिदिन्छु।
अब निकाल्नु भएन भने गाडी नै हामीले लगेर निकाल्छौँ है, हामीले नै लगेर निकाल्नु पऱ्यो भने ठिक हुन्न कि यो।
हजुर
हजुर फेरि किन यो गरौँ भनेर हो कि हजुरले नै गर्नुहोस् कि यो है, तपाईँलाई डिस्टर्ब हो कि यो, आफै निकाल्नु सर, गएर निकालिदिइहाल्नु नि है।
हजुर, म आफै निकाल्छु। हजुर, मै आफै गर्छु। हस् सर।
यो निकालिदिनुहोस्, यिनी अनावश्यक नराख्नु कि यो हजुरको लागि हो। अगाडि क्लियर भए पो हजुरले क्लियर देख्नु होला त होइन र? अगाडि नै क्लियर छैन भने के तपाईँ झुकेर गाडी चलाएर हेर्नुहुन्छ र?
यति भएपछि राम्रो देखेन र सर? अलि राम्रो देखियो नि त अब, होइन? तपाईँलाई नि खुल्ला भएन र? अनि हजुरलाई हो नि, यसले गर्दा कति डिस्टर्ब हुन्छ होइन? त्यो त राख्नुहोस्, त्यो मालासाला त केही भएन है, यस्तो अनावश्यक नराख्नुहोस् के। अनि यता पछाडि आउनुहोस् अब है। अब यहाँबाट हेर्नु त, तपाईँले यहाँबाट हेर्नु देख्नुहुन्छ। अब यसको लागि कि हामीले यसरी झुकेर हेर्नुपर्ने भयो प्यासेन्जर,
त्यो अब नम्बर प्लेट चाहिँ अब
त्यही भएर ठिक छ। यसको हजुरहरूले टेक्नै पर्छ, पाउँदैन राख्नु छ भने यसमा राख्न सक्नुहुन्छ कि यत्रो मिलाएर। यो अनावश्यक यो पुरै राख्नु मिल्दैन कि है।
हुन्छ सर, यो काटेर अब भोलितिर ठिक हुन्छ।
एउटा पाउदानी राख्नुहोस्, मजाले मिल्छ यहाँ। अनि त्यसपछि दुईतिर नम्बर क्लियर राखिदिनुहोस्। अनि यो अनावश्यक डिटर लाइटहरू नराख्नुहोस्,
त्यो चाहिँ त्यो पछाडिको त्यो उसलाई चाहिँ यी त्यो सानो बल्छ, त्यो देख्दैन भनेर त्यो एक्स्ट्रा त्यो फग लाइटहरू त के पनि राखेको होइन, त्यो पछाडिको अलिक सेफ्टीको लागि भनेर राखेको त्यस्तो झिलिमिली चाहिँ साइडको लागि।
ठिक छ, गर्नु भएन। तपाईँहरूलाई नगर्नुहोस् भने होइन, गर्नुहोस्, तर यसरी अनावश्यक नगर्नुहोस्। आफै साउजी हुनुहुन्छ कि के तपाईँ?
के होस्।
आफै साउजी? अनि साउजीले त बुझ्नु पऱ्यो नि, आफ्नै गाडी होइन र? कहाँ पुग्ने सर?
म उल्लेरी।
अनि माथि त पुरै प्रेसर हर्नको छ त सोलीहरू सबै।
होइन, त्यो त बजाउन मैले सर गीत
खै बजाउनु त एकचोटि हेरौँ। अर्को
होइन, यो यहाँ मैले युजै गर्दिनँ सर, माथि गाउँमा हो।
कहाँ गर्नुहुन्छ त? ल एकचोटि यहाँ पनि गर्नु न, हेरौँ। अलि जोडले गर्नु। यो झिकिदिनु है, झिकिदिइहाल्नुहोस्। माथिको प्रेसर हर्न झिकिदिनुहोस्।
माथि त यस्तो समस्या हुन्छ सर गाउँमा होइन,
होइन होइन, त्यो होइन सर। हजुर,
अब सिटीमा छुट्टै हो, उसमा छुट्टै गर्न त पाइएन नि सर।
त्यो तपाईँहरूलाई इजाजतै छैन नि त यो राख्न। कि ल ठिक छ, अब यातायातबाट ठिक छ, यातायातले स्वीकृति दिएछ, तपाईँले निवेदन दिएर ओके छ भने राख्नुहोस्।
त्यहाँ त तपाईँ यस्तो हो सर, अब मैले मेरो कुरा सुनिदिनु नि सर एउटा है।
हुन्छ हुन्छ सर भन्नु न।
यस्तो ठाउँ छ कि भिड होइन, त्यहाँ गएर त्यहाँको वस्तुगत स्थिति पनि अलिकति उस गरेर यो चाहिँ कार्यान्वयन गराउनु पर्छ जस्तो लाग्छ मलाई सर होइन।
कुन ठाउँमा?
उल्लेरीमा के तलबाट माथिबाट गाडी आयो भने तलबाट गाडी गयो भने बिचमा चाहिँ कहीँ पनि साइड दिने ठाउँ छैन सर होइन। त्यो कारणले माथिबाट हर्न बजाएपछि तल रोक्छ सर, अनि त्यहाँबाट हामी चाहिँ तल गइन्छ।
सबै अफरोड हो?
एकदम अफरोड सिङ्गल बाटो हो एकदम।
सिङ्गल बाटो कि डबल छ?
गएर वस्तुगत अब भिडियो देखाइदिने भने पनि देखाइदिन्छु मैले त्यहाँको, एकदम लास्टै अप्ठ्यारो बाटो हो, त्यो भएर चाहिँ बाध्यताले राखेको हो सर।
त्यस्तो अप्ठ्यारो छ भने त तपाईँले त त्यस्तोमा त झन् एकदम सुरक्षितले हिँड्नु पऱ्यो नि। किन सहचालकलाई एकदम दुरुस्त राख्नु पऱ्यो।
सुरक्षित एकदम। हेर्नु न गाडी अब यति धसै धसै हिँड्नुपर्छ, अब साइडमा नपुगेर हेर्नु न।
अब त्यस्तोमा त अब झन् बर्खा लाग्दैछ, बर्खामा चिप्लो हुन्छ है। अब पछाडि अब
त्यहीँ अब गाडी चलाएको 6-7 वर्ष भयो सर मैले है, अहिलेसम्म अब त्यस्तो चाहिँ भइरहेको छैन। अब त्यहाँ चाहिँ हामी उपर त्यसो गरेर तल कि माथिबाट उस नगरेसम्म तल चाहिँ गाडी छोड्न गाह्रो हुन्छ।
यहाँ टाल्ने हो नि त सबैले देख्ने गरी
त्यहाँ टाँसेको उकियो क्या सर, यो सुपर बुल लागेको होइन त मैले।
होइन, त्यसलाई एउटा लेमिनेसन गर्नु है, अनि त्यो दुईतिर सबैले देख्ने गरी हो।
हजुर
यो त तपाईँले हेर्ने होइन नि त।
हो,
यहाँ सर्लक्क यहाँ यत्रो बस्नु भएको छ, उहाँहरूले देख्ने होला नि त यो त। मैले यति रुपियाँ यहाँदेखि यहाँ गएको यति
टाँसेको उकियो क्या सर, त्यो उकिएर अनि फेरि यहाँ राखेको म
होइन, यो नगर्नुहोस् है, यस्तो गल्ती नगर्नु। यो तपाईँको लागि मात्रै व्यक्तिगत भयो। यो सबै यहाँ यत्रो बस्नु भएको छ, यो लगभग तपाईँको त्यो 36 सिट छ भने 36 जना बस्नु भएको छ, 36 जनाले हेर्नु परेन यो होइन।
हजुर पऱ्यो
मैले यति रुपियाँ दिनुपर्छ है भन्ने उहाँलाई थाहा हुनु पऱ्यो नि होइन। यो तपाईँको लागि होइन नि त, उहाँहरूको लागि हो, उहाँको सुविधाको लागि हो।
होइन। हस् हस्
त्यो गर्नुहोस् है। अर्कोदेखि भोलिदेखि फेरि ए मलाई यस्तो यस्तो गर्यो नभन्नु होला, उहाँहरूको सुविधाको लागि हो यो।
हुन्छ हस्
उहाँले त आफ्नो पैसा त हेर्नु पाउनु पऱ्यो नि, मैले यति रुपियाँ तिर्ने रहेछु यहाँ जाँदाखेरि भनेर सरलग हेर्नु पाउनु परेन नि होइन। यो जसरी भयो नि भोलि आउँदाखेरि यो हुनु पऱ्यो है, लेमिनेसन गर्नु होला, अर्को नयाँ बनाएर अनि टाल्नु होला है। हस् त, धन्यवाद। आप कहाँ जाना है?
मुक्तिनाथ।
मुक्तिनाथ। आपका डॉक्यूमेंट
साइड लगा दो।
ठीक है, साइड लगे।
भन्सार सर, भन्सार दिखाना पड़ेगा।
भन्सार देखाइ न। इंडिया कौन सा जगह से?
वेस्ट बंगाल।
वेस्ट बंगाल।
वीरगंज से घुसा। वीरगंज।
वीरगंज।
यहाँ वो पास भाषा में बनता है ना सर?
पास तो वहाँ है, वो सीमाना में।
सीमाना है।
हाँ।
बोला।
म्याग्दी का सीमाना है ना, वहीं पर। DLRC है आपका?
हाँ,
देखे है ना?
गाड़ी कैसी?
सेफ्टी तो ठीक है आपका, सेफ्टी आपका ठीक है, दोनों ने हेलमेट पहना है ना, ये चीज ठीक है। लॉन्ग रूट जाना है, सेफ्टी तो अपना होना चाहिए ना।
Thank you.
ठीक है, ज़्यादा स्पीड मत चल जाइए ना, स्लो।
वही।
60-70 बस, 60-70।
हाँ, बस उससे भी कम हम चलाते हैं, 40-50 में भी जाते हैं।
होइन, अफ रोड में थोड़ा टर्निंग है तो उसमें 30-40 वो भी ठीक है। स्ट्रेट है तो 60, ज़्यादा से ज़्यादा 65, 60, 65, इसी में चलना से ठीक है ना।
हेलो गुरु, नमस्ते। एकचोटि तल आइदिनु न, तल आउनुहोस् त।
सर हजुर, यो फोकस लाइट त
हेर्नुहोस् न, यो लाइट बुझ्नुभयो नि, डबल डबल राख्नु भएको छ। हजुरले लाइट बाल्नुहुन्छ, तपाईँसँग प्रत्यक्ष अपोजिट आउने चालकको आँखामा पर्छ यो, बुझ्नुभयो नि। र अगाडि नजिकको चिज वस्तुहरू देखिँदैन र दुर्घटना धेरै सडकमा चाहिँ बढ्छ। त्यही भएर तपाईँले यो निकाल्नु पर्यो। अहिले निकाल्नुहोस्, तपाईँलाई हामी सम्झना पठाइदिन्छौँ है। ल निकाल्नु,
म गाडी जान लाग्छ सर।
यहीँ निकाल्ने हो, बुझ्नुभयो नि। जानु निकाल्नुहोस्।
यो त बोल्दैन, त्यति राखे
होइन, बोल्दैन भनेपछि झिक्दिने हो। झिकिदिइहाल्नु होला है।
अहिले नै झिक्नु कि उतै गएर झिक्नु?
होइन, झिक्दिनु केही हुन्न। यसले गर्दा के हुन्छ भने अरूलाई असर पर्छ कि। यो भनेको डिजिटल लाइट हो नि।
सानो
अनि उहाँको बिल बुक हेरौँ त, खसी बोक्ने गाडी यतिवटा त भने त्यसमा लेखेको छैन, हेरौँ। तपाईँहरूले खसी बोक्नु भएको छ नि गाडीमा, यो खसी बोक्ने गाडीमा के छ थाहा छ? यो जनावरहरूको मापदण्ड छ है, यति फुट यति चौडाइ यतिमा मजाले हामी पनि बसेर जान पाउने भन्ने उहाँहरू त्यो जनावरको नि अधिकारको कुरो हो नि त यो। अनि कति किलोमिटर गइसकेपछि दाना पानी अनि परालहरू बिछाउनु पर्छ हजुरहरूले। यहाँ त परालहरू बिछाउने होला नि हजुरहरूले।
पुरै भुसो दुई बोरी हालेको भुतेर सबै पिसाब भयो।
त्यो त हुन्छ त, ठाउँ ठाउँ त्यही भएर रोक्ने झार्ने अनि त्यसपछि यिनीहरूलाई दाना पानी गराएर लग्ने भन्ने हो।
त्यही पनि तपाईँ दानामा उता थाहा पायो भने त कहाँ छ मार्छ।
के
जस्तो यिनीहरूले दाना पानी धेरै खुवाइदिनु थाहा भयो
धेरै खुवाउने होइन नि त, ठिक्कै ठिक्कै कति खुवाउने त्यो अनुसार लग्ने होला नि।
यसले अब गाडीमा बसेपछि दाँत हिँड्दो रहेछ।
जस्तै यो माथि माथि छत हाल्ने होइन यो।
यो त मरिहाल्छ सर, यो नगरेर त सबै खचिन्छ कि यस्तो यो पार्टिसन नबनाएपछि।
होइन, माथि पनि हाल्नु भएको छ होला नि त खसी, माथि हाल्ने होइन नि त यो त।
त्यही त यो पार्टिसन नभएपछि सबै खचिन्छ कि।
पार्टेसन गराउनु त त्यही अनुसारले हाइट चाहियो नि त।
योभन्दा हाइट बढी पाउँदा
तपाईँहरू त यो पार्टेसन गर्नै मिल्दैन यो गाडीमा, जति छ यति सीमितमा लग्ने हो, त्यो माथि यो हाल्नु मिल्दैन।
योभन्दा बढी पाउँदा
तपाईँहरूलाई यसमा कारवाही हुन्छ, तपाईँहरूको मापदण्ड छ यसमा कतिवटा हाल्ने भन्ने कुरो है।
हामीले 45 बढी हाल्ने गरेको छैन
त्यो बढी हाल्ने होइन, जस्तो बढी भन्ने जस्तै ल बसहरूमा 36 सिटे 40 सिटे हुन्छ, अनि 40 सिटेमा 60 जना हाल्दा के हुन्छ हो?
हजुर
यसमा नि अब 20 जना 25 20वटा 25वटा खसी बाख्रा राख्ने हो नि त, 25वटा ठाउँमा 50वटा राख्यो भने के हुन्छ?
हामीले अब तपाईँको यसको एउटा पार्टिसन छ, पार्टिसन बाँधेर हाल्ने गरेको छौँ।
अनि त्यही भएर
हाम्रो टाढाको
त्यो कुरो भएन कि एउटा यो पनि जनावरको मापदण्ड छ, त्यो अनुसार तपाईँहरूले पालना गरेर लिएर हिँड्नुपर्छ नि।
पशु क्वारेन्टाइन त अब बनाउनु भएको छ है। अब यसमा त भेटनेरी बनाउनु भएको छ सबै। अबदेखि यसरी नल्याउनु है, ल्याउनु छ भने माथिको फालिदिनुहोस् है। त्यो माथिको अब माथिबाट ल सबै पिसा फेरिदिन्छ अरे त्यो खसीहरूले बाख्राहरूले होइन। अनि तलको आएन असर, अनि तलको त्यही, अनि त्यसपछि मऱ्यो भन्नु होला बाटोमा यताउति, त्यही त हो नि।
एउटा कुरा त तपाईँको कुरा त एकदम सही, यो त हामीलाई सहीमा सही ठिक छ।
सही तरिकाले लैजानु न।
तर कुरा के भन्दाखेरि अब हाम्रो अब सल्यानको ल्याउँदा तपाईँको यो आफ्नो मात्रै हाल्दा तपाईँ कति आउँछ भने 25 लगभग 22-23 र 24-25 आउने। अब हामीले यो गाडीको भाडा कति तिर्नुपर्छ भन्नुहुन्छ, अब तपाईँहरूले
होइन, तपाईँले बोक्ने नै त्यति नै हो,
त्यो त समस्या होइन कि हामी। अब फेरि अब अहिले हामीले खसी बसमा भेट्ने दिँदैन, बसमा हाल्नै मिल्दैन अहिले, बसमा हाल्ने त्यही त म त तपाईँको बसमा हाल्ने म भेट्ने पनि दिँदैन।
बसमा त मिल्दैन।
अनि हामीलाई तपाईँहरूले झार्ने समस्या
खास ट्रकहरूमा बोक्ने हो नि त, यसरी त यो सिङ्गल क्याबमा होइन नि त।
यो अब नेपाल सरकारले केही यसको व्यवस्था गरिदियो भने त्यो, नत्र अहिले प्रायः गाडीमै जनसङ्ख्या सबै ठाउँमा
यस्तो छ अब, किनभने
हजुरले किनेर ल्याउनु हो कि घरको?
यो किन ल्याएको, कहाँ घर
किने
किनेको गाउँबाट
किनेर ल्याएको? गाउँबाट एउटा दुईवटा, तपाईँको रोल्पामा 10वटा, फेरि सल्यानमा आएर 8-10वटा, त्यही पुऱ्याएर।
हामीले कतिपय हाम्रो ट्रकमा पनि पुग्दैन हाम्रो।
होइन, ठिक छ
अनि तपाईँले जरिवाना काट्नु भएन? खै त्यो बिल्लु कहाँ खायो?
सर। नमस्ते हजुर, नमस्ते नमस्ते, आराम हुनुहुन्छ? कहाँसम्म पुग्नु? ल म भित्र आएर तपाईँहरूको भाडा लिस्ट टाँस्नु भएको छैन? अलि यस्तो सिसामा देखिने गरेर राख्नु होला नि, यताबाट पनि देख्नुहुन्छ उहाँहरूले, त्यो ठिक छ। एउटा यता फर्काएर राखिदिनु होला होइन, एउटा त्यहाँ फर्काइदियो भने यो त उहाँहरूले ठ्याक्कै देख्नु पनि भयो। लेमिनेसन गरेर यसो टाँसिदिनु होला। सर यो महिला सिटमा महिला मात्र बस्ने हो है, उहाँहरूको अधिकार हो है। हजुर पछाडि गइदिनु होला। अनि यो सामान चाहिँ यसमा राखिदिनु होला, सिटमा नराख्नुहोस् है, किनभने चाहिँ उहाँ बिचरा उभिनु भएको छ, हजुर पछाडि गइदिनु, उहाँ हजुर यता बस्नुहोस्। त्यो होइन कि यो सिटको सामान तल राखिदिने हो, उहाँहरू महिलाहरूलाई अगाडि ठिक छ। अशक्त भनेको अशक्त, अब ज्येष्ठ नागरिक भने तपाईँहरू ज्येष्ठ ठिक छ अहिले बस्नुभयो, हजुरहरूभन्दा अलि ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूलाई सिट दिने हो। छैन भने हजुर बस्नुहोस्, के भएन हजुरहरू होइन, ठिक छ। त्यसमा नभएको अवस्थामा बस्नुहोस् होइन। अब बिचरा उहाँ उभिनु भएको छ, हाम्रो एकजना सरले अब यो सामान पनि त्यस्तो नगर्नुहोस् है, बरु यता साइडमा राखिदिनुहोस्, सिटमा नराखिदिनु क्या। बस्ने उहाँहरूलाई बस्ने अधिकार छ नि त, अब सामान बस्ने अधिकार होइन होला नि सामानलाई त होइन, त्यो नगरिदिनु होला। उहाँ उभिनु भएको छ भएपछि एकजनाले उहाँ सहायक चालक हुनुहुन्छ हजुरको, उहाँले यता सामान राखिदिएर उहाँलाई यहाँ बस्नुहोस् है भन्ने हो नि त। उहाँहरू भनेको त हजुरहरूको देउता हो त होइन र? उहाँ हुनुहुन्छ र सर्वस्व हजुरहरूलाई हो, उहाँ नै नचढ्दिएपछि गाडी कसरी पुग्ने? त्यही भएर उहाँलाई जसरी चढ्नुहुन्छ त्यसरी हतार हतार गरेर नझारिदिनु होला। ठिक छ, अलिकति कमजोर जस्तो हुनुहुन्छ यसो हात समातेर मजाले डोराएर अनि सट्टै बाटो क्रस हुन्छ, एकछिन वेट गराइदिनु होला उहाँहरूलाई। किनभनेपछि कोही यस्तो घटना धेरै भएको छ, सट्टै गाडी हजुर रोकिदिनुहुन्छ, कोही अगाडिबाट स्वाट्टै बाटो क्रस गर्नुहुन्छ, अनि त्यसपछि यताबाट साइड अझ पछाडिबाट आउने गाडीले ठक्कर दिन्छ, त्यस्तो बेला एकछिन हल्ड गराइदिनु होला उहाँहरूलाई, हामी क्रस हुन्छौँ त्यसपछि हजुरहरू जानु होला भन्नु होला, कि भने बिस्तारै हजुरले क्रस गरिदिए नि केही हुँदैन है, त्यो गरिदिनु होला है। हस् हस्, नमस्ते। हस्।
दर्शकवृन्द, आज हामीले हेऱ्यौँ पोखरा बागलुङ राजमार्गको जौबारी सडक खण्डमा के कसरी ट्राफिक चेक जाँच भइरहेको छ तपाईँले हेरिसक्नु भएको छ। प्रहरी नायब निरीक्षक रञ्जित आचार्यको कमान्डमा यहाँ ट्राफिक चेक जाँच भएको छ। आज के के भयो, कसरी चेक जाँच गर्नुभयो भन्ने सन्दर्भमा फेरि हामी उहाँसँग कुराकानी गर्दैछौँ। कस्तो रह्यो आजको बताइदिनुहोस् न चेक जाँच।
आजको सम्पूर्ण लगभग हामीले 50, 60, 70 वटासम्म सबै साधनहरू सम्झाइ बुझाइ गऱ्यौँ। कतिपयको लाइटहरू डिजिटल लाइटहरू झिकिदिएको पनि छौँ, झिकेर राखिदिएको पनि छौँ। कतिपयको कागज राखेर अब जस्तै हामीले नै यहीँ झिक्दाखेरि अब तार कटिङ गर्दाखेरि गाडी सर्ट हुने कारण पनि हुन्छ, त्यो हिसाबले ग्यारेजमा लगेर झिकेर आउनुहोस् अनि त्यसपछि कागजपत्र लिएर जानुहोस् भने त्यसरी सम्झाइ बुझाइ गरेर पनि छाडेको छौँ। अनि प्यासेन्जरहरूलाई अब जस्तै महिला सिट, ज्येष्ठ नागरिक अपाङ्ग सिट यस्तो हेरेर पनि के कसो छ भनेर त्यो अब जस्तै कोही महिला सिटमा सब्जी राखेको नि पाइयो, अनि त्यसमा अब यसरी सब्जी राख्ने होइन, उहाँ गाडीहरूलाई नि सम्झाइ बुझाइ गरेर अनि अबदेखि महिला सिटमा महिला राख्नुहोस्, ज्येष्ठ नागरिक ज्येष्ठ नागरिक राख्नुहोस्, अपाङ्ग सिटमा सकभर ज्येष्ठ नागरिकहरूलाई जसरी हजुरहरूले भगवान् मानेर चढाउनुहुन्छ नि गाडीमा, त्यसै गरी हात समातेर डोराएर तल झारिदिनु भने हामीले धेरै सम्झाइ बुझाइ गरेका छौँ।
हजुर हजुर। अब यो राजमार्ग पोखरादेखि बागलुङ भने पनि होइन मुस्ताङको कोरला नाकासम्म पुग्छ, मध्यपहाडी लोकमार्ग, त्यसपछि यो कालीगण्डकी करिडोरसँग पनि जोडिएको छ यो राजमार्ग। र यहाँ अधिकांश पर्यटकहरू यो सडक हुँदै हिँड्नुहुन्छ र तीर्थयात्रीहरू, भारतीय र नेपाली तीर्थयात्रीहरू बढी मुक्तिनाथ जानुहुन्छ पनि। उहाँहरूलाई यो सडक प्रयोग गर्दाखेरि यो ठाउँमा जाँदाखेरि कतिपय हाई अल्टिच्युडका कारणले समस्या पनि भएको देखिया छ, के सुझाव दिनुहुन्छ?
होइन, मोटरसाइकलहरूलाई नै सुझाव दिएका छौँ, जस्तै एकदम बाटो राम्रो छ यहाँदेखि है, बाटो राम्रो छ। अब त्यो बाटो राम्रो बाटो भयो भन्दैमा 100को स्पिड 80-90 स्पिड नहिँड्नु होला। ठाउँ ठाउँमा 60को स्पिडको हामीले बोर्ड छ, अहिले त्यो बोर्ड अलिक पुरानो छ, पुरानो भइसकेको छ।
हजुर
अब त्यसमा फेरि अब अलिक दिनपछि व्यवस्थित हुन्छ, राम्रो हुन्छ, अनि उहाँहरूलाई पनि थाहा हुन्छ। अहिले बिचबिचमा बेला बेला हामी राडा गर्नुबाट पनि यतिको लिमिटमा जस्तै 60को लिमिट छ भनेपछि 70सम्म 10सम्म हामीले उहाँहरूलाई छोडिदिएका छौँ। त्यसपछि 70 क्रस भइसकेपछि 80, 90, 85, 75 यस्ता कारवाही गरिरहेको छौँ। 70 क्रस भएपछि कारवाही गरेको छौँ ओभर स्पिडमा, नत्र भने अहिले छैन त्यो।
हजुर, हस्, यहाँलाई यो जानकारीको लागि धेरै धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, आजको ट्राफिक चेक जाँच तपाईँले हेरिसक्नु भएको छ। पोखरा बागलुङ राजमार्ग अन्तर्गतको जौबारी सडक खण्डमा ट्राफिक चेक जाँच भएको थियो, तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।